सबै सबै प्रभुका जनहरूमा प्रेमी जय मसीह। त्रैमासिक जिउँदो पानी पत्रिकालाई लिएर उपस्थिति भएको छु। तेस्रो कुरो VBS vacation Bible school सम्बन्धी सोधिएका प्रसङ्गहरूमा दिदी दुई शोभा र शारदा गुरुमा भन्नुहुन्छ, खासै सालहरू त याद भएन। ब्रदर PA Jacob दक्षिण भारतबाट आई नानीहरूलाई सिकाउने गर्थे अनि आर्मीका अवकाशप्राप्त अफिसर रहेछन्। त्यसरी नै अमेरिकाको सिस्टर डोना क्रोन्डन र उनका पति आई सिकाउनुहुन्थ्यो रे। हाम्रा अक्कु स्वर्गीय पिटर सोङ पनि ती दासीहरू बडी मुखिया सुमित्रा, अमृता र दया बहिनीहरूसँग मिली सन्डे स्कुलमा सघाउनुहुन्थ्यो रे। त्यसबेला ती दासीहरूलाई देख्दा एन्जल नै देखे जस्तो लाग्ने, कहीँ कहाँ केही बिराए भने उनीहरूको डर लाग्ने प्रभुप्रति भक्ति सहितका ती दिनहरू थिए। केवल 3 महिना अघि मात्र दिदीहरू माइली र साइली शोभा र शारदालाई भेटी बात गरेकी थिएँ। अचानक प्रभुले महिमामा उठाउनु भएको दुःखभरी खबरले एक क्षण स्तम्भ बनायो। प्रभुलाई भेट्न उहाँ तयारी हुनुहुन्थ्यो। उहाँले देख्नुभएको दर्शनअनुसार जीवनको पुस्तकभित्र नै आफ्नो नाम पनि लेखिएको थियो। आखिरी क्षणहरूमा अत्यन्तै आनन्दित भएको सारा घर परिवारले अनुभव गरेका थिए। आफ्नो दफनको निम्ति स्वयंले चुनेर पलङ, च्यादर र लगाउने साडीहरू धरी अलग्गै राखेर साइली बहिनीलाई धरी घरिघरि हेर्नु लाउँथिन्। यस 2022 सालको सेप्टेम्बर सिस्टर सेवा सुरु गरी एल्सदाईकी ठुली दिदी बहिनीहरूको हातमा सालभरिको जिम्मेवारी सुम्पेकी रहेछिन्। फेरि पवित्र महासभा अघि नै उहाँहरूले यस सेवालाई अन्त गर्ने गर्दा रहेछन्। त्यसबेला अर्थात् आखिरी सिस्टर सेवामा पनि उपस्थित भई सन्देशहरू बाँड्नुभएको सम्झना सिस्टर सुधा लेप्चा गर्नुहुन्छ। सधैँ बोझ राखी सिस्टर सेवाका निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो। कस्तो सुन्दर जीवन, अविवाहित रही सारा जीवनभरि नै प्रभुको सेवामा लागि परिन्। 1947 सालमा आएको आत्मिक जागृतिका संवाहक हस्तीहरूको गणनाभित्र आउने हाम्री प्यारी दिदी शोभा माइली मुखियालाई हाम्रो श्रद्धाञ्जली। यसरी नै अग्रजहरूको परिश्रमलाई याद गर्दै वर्तमान मण्डलीलाई यहाँसम्म प्रभुले नै डोर्याइरहनु भएको सत्यतादेखि हामी विमुख हुन सक्दैनौँ। यसर्थ तिता मिठा सबै अनुभवहरू बटुल्दै मण्डलीको इतिहासलाई गौरवमय बनाउँदै जाने दायित्व एक एक विश्वासीको हो। ठुली भन्नुभएको छ, उहाँले लेख्नुभएको रहेछ है, कति राम्रो कुरा। धन्यवाद।